कान्छी कान्छी मेरो श्रीमतीलाई आज खोलाले बगाएर लग्यो। मैले केही गर्न सकिनँ कान्छी, मैले केही गर्न सकिनँ, मैले बचाउन सकिनँ कान्छी। अनि अलिकति बढी सिन भुवन दाईको लियो भने उता शिवदाई रिसाइहाल्ने, फेरि शिवदाईको अलिकति लियो उता भुवन दाई रिसाइहाल्ने, धकेल्ने। अब म एउटा माओवादी युद्धले बिसौँ सय वर्ष धकालेको छ होइन, त्यस कारण सधैँ देशलाई पछाडि धकाल्ने कामपट्टि नलागेर अग्रगामी छलाङ मार्नतिर लाग्नुपर्छ। सबैलाई मैले यो अनुरोध गरेको छु। म पनि राजा बग्न तयार छु। ल राजा मलाई पनि राजा मनपर्ने, एउटा राज संस्था मनपर्ने व्यक्तिमध्येको म पनि हो। तर राजाले अर्कालाई गाली गरेर अर्काले काम गरेन, अब तपाईँहरू मलाई बोक्नुहोस् भन्ने कि यो गरेको काम ठिक भएन, तिमीले यसलाई सुधार होइन भने भन्ने हो त।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष व्यक्तित्वका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ कलाकार क्षेत्रका एक कुशल कलाकार, निर्माता अनि तपाईँको समाजसेवी अनि एक युवा नेता पनि हुनुहुन्छ उहाँ, राजु केसी। उहाँलाई स्वागत गरौँ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ हजुर?
एकदम ठिक छु।
कस्तो चलिरहेछ कामहरू?
हजुर तपाईँले युवा नेता पनि भन्नुभयो, चलचित्रकर्मी पनि भन्नुभयो।
हजुर
अहिले यो एट प्रेजेन्ट now म चाहिँ अहिले चाहिँ एउटा साहित्यिक फिल्डमा काम गरिरहेको छु।
हजुर हजुर
भाषा संस्कृतिको काम गर्ने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने एउटा संस्था छ, जसको केन्द्र चाहिँ अहिले अमेरिका वासिङटन डिसीमा छ र लगभग 50 60 55 57वटा देशमा यसको लगभग 70 75 100वटा थियो, अब अहिले 80-90वटा च्याप्टरहरू छन्।
हजुर। ए हजुर।
त्यो संस्थाको म नेपाल च्याप्टरको अध्यक्षको रूपमा अहिले कार्यरत छु।
भनेपछि कलाकारिता क्षेत्र पनि तपाईँ छोड्नुभयो,
छैन, त्यो पनि छोडेको छैन।
युवा नेता पनि छोड्नुभयो?
त्यो राजनीतिक सामाजिक भने मेरो आफ्नो फिलोसफीमा, तपाईँको मेरो आफ्नो विचारमा राजनीति भने समाजसेवा हो।
हजुर हजुर
हेर्नुहोस्, अहिले त राजनीतिमा दलाली प्रवृत्ति बढ्यो, राजनीतिमा भ्रष्टाचारी प्रवृत्ति बढ्यो र राजनीतिलाई मान्छेले गाली गरेका छन् होइन।
हजुर
मेरो आफ्नो फिलोसफी, मेरो आफ्नो विचारमा चाहिँ राजनीति समाजसेवा हो। मैले समाजसेवा गरिराखेको छु, चाहे त्यसलाई जेसुकै भन्नुहोस् तपाईँहरूले। राजनीतिमा लागेर नितान्त समाजसेवा गर्नुपर्छ भन्ने मेरो सोचका साथ म लागेको र मैले त्यो आज पनि निरन्तरता दिइराखेको छु। र अर्को पार्ट हो चलचित्र भनेकै म साहित्य फिल्डमा आएकै चलचित्रको कारणले हो।
हजुर
चलचित्रले मलाई साहित्यमा डोर्याएको र चलचित्रलाई मैले छोडेको छैन। मैले चलचित्रको कर्म गरिराखेको छु र अझ गर्दैछु। अहिले लगभग लगभग बङ्गाली र नेपाली भाषामा दुई भाषामा चलचित्र बनाउने भन्ने हाम्रो कन्भर्सेसन चलिराखेको छ।
हजुर हजुर।
सायद चाँडै नै अब हामी फिल्ममा सुटिङमा जाँदैछौँ।
ठिकै छ। तपाईँ त चलचित्र विकास बोर्डमा पनि हुनुहुन्छ, सदस्य हुनुहुन्थ्यो, कलाकार समाजको पनि सदस्य हुनुहुन्थ्यो,
थिएँ कलाकार सङ्घको पनि सदस्य छु। त्यो चाहिँ अहिले पनि छु।
अहिले पनि हुनुहुन्छ।
त्यो चाहिँ
तपाईँ त सबभन्दा व्यस्त चाहिँ अब कलाकार क्षेत्रमा नै हुनुपर्ने जस्तो लाग्छ मलाई।
चलचित्र क्षेत्रको त भन्नुपर्दा हेर्नुहोस्, चलचित्र निर्माता सङ्घ भन्ने छ एउटा प्रड्युसर एसोसिएसन, त्यसको लगभग संस्थापकै हो म।
निर्माता सङ्घमा पनि हुनुहुन्छ तपाईँ, त्यसको त संस्थापकै हो तपाईँ।
संस्थापक। त्यसको 3 कार्यकाल लगभग अन्तरिम कालदेखि भने 4 कार्यकाल मैले त्यसको एक्जिक्युटिभ मेम्बर भएरै काम गरेँ।
हजुर।
चलचित्र सङ्घ भन्ने छ, त्यसको स्थापना कालदेखि त्यसको पनि म त्यो स्थापना गर्ने बेलादेखिकै थिएँ। र चलचित्र विकास बोर्ड अहिले जुन नेपाल सरकारको स्वामित्वमा छ, त्यसको स्थापना काल त्यो खोल्न पर्छ भनेर लागेर मन्त्रालय मन्त्रालय धाउने बेलादेखिकै म छु र अहिले पनि छु।
तपाईँ हुनुहुन्छ, ठिक छ कि, तर के छ भने धेरै सङ्घ संस्थामा तपाईँ कार्यरत हुनुहुन्छ। चलचित्र विकास बोर्डमा त मान्छे त्यसै सदस्यता लिन पाउँदैन त्यहाँ त, होइन?
पाउँदैन पाउँदैन।
तपाईँलाई त नेताले पठाउनु पर्यो, होइन?
नेताले पठाउने भन्दाखेरि यस्तो छ, नेताले पठाउने भनेर नेताले आफ्नो कार्यकर्ता वा आफ्नो आफन्तलाई पठाउने ठाउँ त्यो होइन र अहिलेसम्म त्यो मैले जानेसम्म मैले काम गरेको संस्थाबाट चाहिँ त्यो भएको छैन होइन।
यो के हो खास यो किन भइरहेछ त अहिले त? हजुर,
त्यहाँ जानलाई चाहिँ एउटा क्राइटेरिया छ, त्यो क्राइटेरिया पुरा गरेका, त्यही चलचित्र सम्बन्धी ज्ञान भएका, त्यही चलचित्रमै आफ्नो जीवन बिताएका, आफ्नो श्री सम्पत्ति त्यही क्षेत्रमै खन्याएर काम गरेका व्यक्तित्वहरूलाई, त्यो खन्याएर काम गरेका मात्रै भएन, त्यसको ज्वलन्त उदाहरणहरू पनि आइसकेका छन्।
हो,
चलचित्र क्षेत्रकै मान्छेलाई लग्यो भने केही होला कि भन्ने चाहिँ भनेर लग्दाखेरि त्यसको फिडब्याक चाहिँ केही नआएको पनि उदाहरणहरू भइसकेका छन्। त्यो मात्रै भएर हुँदैन, तर त्यो सम्बन्धी केही नलेज भएका, त्यो सम्बन्धी कुनै भिजन भएका मान्छेहरूलाई नै लैजाने गरिएको छ र लैजानुपर्छ भन्ने मेरो आफ्नो धारणा हो।
ठिक छ। हिजोको दिनमा भुवन केसी आउनुभयो होइन, अब एउटा पार्टीबाटै आउनुभयो उहाँ, अहिले दिनेश जोशी पनि आउनुभयो होइन।
होइन, धेरैजना आउनुभयो जानुभयो, अब थोरै मान्छेले के गरेर जानुभएको छ।
भन्न खोजेको कि मैले के छ भने बिना पार्टीको मान्छेहरू त्यहाँ इन्ट्री गर्न मिल्छ कि मिल्दैन भन्न खोजेको के हो त्यो खास? दर्शकलाई सम्झाउनुहोस् न त्यो कुरा।
एउटा कुरो म भनौँ तपाईँलाई,
हजुर भन्नुहोस् त।
कुनै पनि सरकारले, कुनै पनि पार्टीले कुनै पनि पार्टीमा नभएका मान्छे खोजेर पाउँदा पनि पाउँदैन क्या यो देशमा। तपाईँ हामी भन्छौँ पार्टीमा नलागेका मान्छे चाहिँ त्यहाँ लैजान पायो हुन्थ्यो, पार्टीमा नलागेका मान्छे को छ? मलाई एकजना मान्छे देखाइदिनुहोस् न। ल, म कुनै पनि पार्टीमा लागेको छैन, कसैको मैले गरेको छैन, म नितान्त चलचित्र क्षेत्र वा जुनसुकै क्षेत्रमा पनि म यसरी काम गरेर बसेको छु, म एकदम सक्षम छु, योग्य छु, मलाई चाहिँ गरेन भन्ने मान्छे मलाई देखाइदिनुहोस् न एकजना। कोही न कोही कतै न कुनै न कुनै भित्र समातेर बसेका छन् अनि भन्छन् पाएसम्म त्यही पार्टीको सिन्दुर लाएर हिँडेर गएर जुनसुकै नियुक्ति खान जाने, नपाएपछि नि त्यही पार्टीलाई गाली गर्ने। यो प्रवृत्ति राम्रो छैन क्या हाम्रो देशमा।
ठिक छ। तपाईँको पहिला चाहिँ तपाईँको विकास बोर्डमा बस्नुभयो, सदस्य बन्नुभयो, तपाईँ फिल्महरू पनि धेरै बनाउनु भयो, भुवन केसी, श्रीकृष्ण श्रेष्ठलाईहरूलाई लिएर होइन फिल्म पनि बनाउनु भयो।
बनाए धेरै। हो
के पाउनुभयो त्यो फिल्म बनाएर? के तपाईँको सोख थियो कि
होइन, यस्तो होइन, यस्तो मेरो सोख भन्दा पनि मैले तपाईँले अघि भनिहाल्नु, मेरो आफ्नो किसिमको व्यापारहरू थियो।
रहर थियो कि तपाईँको पेसा हो कि?
मैले आफ्नो किसिमको, मैले कार्पेटको म्यानुफ्याक्चरिङ पनि गरेँ होइन।
हजुर, कुन कुन फिल्म बनाउनु भयो, को को कलाकार लिएर भन्नुहोस् त।
म भन्छु कार्पेटको म्यानुफ्याक्चरिङ गरेँ, त्यो सँगसँगै मैले क्याफेटेरियाहरू, रेस्टुरेन्टहरू पनि बिजनेस गरेँ। मैले विविध बिजनेसहरू गर्दै जाँदाखेरि म सामाजिक सेवामा त पहिलादेखि थिएँ, म बच्चादेखि नै सामाजिक सेवामा काम गरिहिँड्ने मान्छे। त्यो सँगसँगै अलिअलि त्यसले राजनीतिमा ताने हो क्या मलाई। यो यस्तो राम्रो काम गर्छ, यसले जे पनि काम गर्छ, जसलाई पनि सहयोग गर्छ, राति 12 बजे बोलाउँदाखेरि जेसुकै पर्दा आउँछ, मान्छे मर्दा होस्, अब कोही मान्छे बिरामीमा हस्पिटल लानु पर्दा होस्, कोही मान्छेलाई केही सहयोग गर्नु पर्यो, झगडा पर्यो, जेसुकै पर्दाखेरि यो मान्छे आउँछ, कसैलाई पुलिसले समात्यो छोटाउन जानु पर्यो यो मान्छे आउँछ भनेपछि मलाई सबैले बोलाएर त्यो हिजो पञ्चायतकालदेखि नै मलाई चाहिँ म केटाकेटी उमेरमै राजनीतिमा अलिअलि भैँसेपाटीमै म जन्मेकै थिएँ।
समाजको तपाईँको बाल्यकाल भैँसीबाट बितेको, त्यही जन्म
सैबु गाविस भन्थ्यो पहिला, वडा नम्बर 2 मेरो होइन, अहिले ललितपुर महानगरपालिका वडा नम्बर 25 भएको छ।
सैबु गाविस।
त्यहाँबाट म त्यो राजनीतिमा अलिअलि तानिएको हो।
स्थानीय चुनावमा टिकट पनि पाउनु भएको थियो।
पाएँ मलाई
जनताले किन विश्वास गरेन तपाईँलाई?
होइन यस्तो भयो, जनताले विश्वास नगरे भन्नु पर्यो चुनाव हारेपछि, जित्नेका नाम सिकन्दर भन्छ होइन। तर मलाई के भयो भने सबैले त किन त्यहाँ त्यो वडामा उठ्न जानेछस्, तेरो लेभल तँसँग साथीहरू मन्त्री भइसके भने मैले चाहिँ के सोचेँ भने मलाई त्यो ठाउँ त हिजो 49 सालमा पनि दिएको, 54-53 सालमा पनि पाइसकेको, मैले नगरेर म अरूलाई बनाएर हिँड्ने मान्छे, म अरूलाई बनाएर हिँडेको। त्यही अरूलाई बनाउँदाखेरि अरूसँगको जुन फिडब्याक मैले म राजनीतिमा सामाजिक काम गर्नुपर्छ भने अरू राजनीतिमा चुनाव जितेर गइसकेपछि व्यापार गर्नुपर्छ भन्ने भए, त्यो कुरामा नमिलेपछि व्यापारै गर्ने भए त अरू फिल्डमा जानुपर्छ भनेर जाँदाखेरि मैले चलचित्रको फिल्ड रोजेर यसमा लागेँ 51 सालदेखि होइन। भनेपछि म सधैँभरि राजनीतिलाई सामाजिक काम गर्नुपर्छ भन्ने, अरू चाहिँ राजनीतिलाई व्यापार बनाउनुपर्छ भन्नेको कुरामा नमिलेपछि अघि तपाईँले भन्नुभएको थियो, म त्यसले मलाई तानेर यो चलचित्र क्षेत्रमा ल्याएको हो क्या।
नआएको भए तपाईँ यति बेला मन्त्री बन्नुहुन्थ्यो होला सायद,
न सायद के हुन्थ्यो थाहा छैन, तर अलिक गाह्रो थियो।
सांसद सभासद
दुर्गम जिल्लाहरू पनि भएको भए त्यो सम्भावना थियो।
सम्भावना थियो।
हाम्रो जस्तो भ्यालीभित्र चाहिँ फेरि यहाँ अलिकति जातीय राजनीति अलि बलियो छ होइन। यहाँ अब त्यो सबै कुरा कसरी भन्नु होइन, त्यो छ।
अहिलेको व्यवस्था र अवस्थालाई तपाईँ के भन्नुहुन्छ? तपाईँ त युवा शक्ति हो,
तपाईँको कुरा असाध्यै राम्रो बोल्नुहोस्।
युवा नेता पनि हो।
अहिलेको व्यवस्था र अहिलेको अवस्था, व्यवस्था अहिलेको राम्रो छ अहिलेको है।
राम्रो छ, राम्रो छ।
संसारमा सफल व्यवस्था लोकतन्त्र हो। लोकतन्त्र सँगसँगै गणतन्त्र त्यो बाध्यताले आएको गणतन्त्र हो। गणतन्त्र कोही जनताको चाहनाले आएको चिज होइन है, यो होइन।
यो त असफल भइसकेछ।
अब यसलाई असफल बनाउने कोसिस गरिरहेछ यो मुलुकमा। यदि यो मुलुकमा यो नेताहरू, राजनेता भन्ने नेताहरू अलिकति अलिकति परिवर्तन भएनन्, उनीहरूले कुरा बुझेनन्, उनीहरू बैशाखीको भरमा हिँड्ने सधैँभरि भयो भने यहाँ राजनीति गर्ने अवस्था पनि हुँदैन। त्यस कारणले यहाँ यो राजनीतिलाई असफल बनाउन मात्र होइन, कुनै पनि राजनीति असफल र कुनै पनि नेता असफल बनाउनलाई कुनै तत्त्व छ, त्यसले यहाँ कहिले पनि सफल हुन दिँदैन। अहिले अलिकति शान्ति थियो, अहिले मान्छे अलिकति शान्तसँग हिँड्न पाएका थिए नि, खाना त पाए कि पाएनन् थाहा छैन, तर शान्तिले बोल्न र हिँड्न त पाएका थिए नि, त्यो पनि नपाउने स्थिति आउनु लाग्यो नि त। अब आउनु लाग्यो नि। गणतन्त्र नराम्रो हो, ठिक छ, ल गणतन्त्रले राम्रो काम गर्न सकेन, व्यवस्था राम्रो हो, नीति राम्रो हो, सिद्धान्त राम्रो हो, संसारमा सफल व्यवस्थाहरू पनि हो, तर जनता कहाँ रिसाएका छन् भन्दा तपाईँको नेताहरूसँग रिसाएका छन्। नेताहरूसँग किन रिसाएका छन् भने नेताहरूलाई मात्रै गाली गरेर यो देश बन्नेवाला पनि छैन, त्यो हुनेवाला पनि होइन। तर अहिले यो व्यवस्थालाई गाली गर्दै गर्दा आउने व्यवस्थाको भिजन के हो त? राजा राजा भनेका छन्, राजाले के गर्नुहुन्छ? राजाले म यो गर्छु भने एउटा निर्दिष्ट एउटा नीति देखाउनु भएको छ जनतालाई। म पनि राजा बन्न तयार छु, ल राजा मलाई पनि राजा मनपर्ने, एउटा राज संस्था मनपर्ने व्यक्तिमध्येको म पनि हो। तर राजाले अर्कालाई गाली गरेर अर्काले काम गरेन, अब तपाईँहरू मलाई बोक्नुहोस् भन्ने कि यो गरेको काम ठिक भएन, तिमीले यसलाई सुधार होइन भने भन्ने हो त?
अहिले राष्ट्रवादी नेताहरू, तपाईँको राष्ट्रवादी नेताहरू को छ भन्नुहोस् न?
उहाँको भिजन के हो त? अहिले हेर्नु, सबै राष्ट्रवादी छन्, जो राष्ट्रवादी छैनन् ती त देशबाट गएका छन् क्या।
कसरी छन्, कसरी छन्?
जो राष्ट्रवादी छैनन्
भीम रावलहरू छन् होइन, भीमार्जुन आचार्यहरू छन्, तपाईँको चन्द्र भण्डारीहरू छन्, यिनीहरूलाई चाहिँ एक ठाउँमा ल्याउन सक्दैनन्, हो कि भन्नुहोस् त?
होइन, यस्तो हो, अलिकति तपाईँले भनेको कुरामा पनि अलिकति दम त छ। एउटा कुरा गाली गर्दैमा राष्ट्रवादी भन्न चाहिँ अलिकति अस्ति सुशील कोइराला यो मुलुकको प्रधानमन्त्री हुँदै गर्दा नेपालमा नक्कली नाकाबन्दी भयो क्या, सुनियोजित नाकाबन्दी भयो। त्यो नाकाबन्दीलाई नेपालभित्रैबाट सल्टाउँ र छिमेकी मुलुकले हामीले तँलाई नाकाबन्दी गरेकै होइन, तेरै देशको जनतालाई त्यो बोर्डरबाट हटा, हाम्रो सामान तँलाई पठाइदिन्छु भन्छ। मुलुकभित्र ए त्यो हाम्रो देशभित्रको मान्छेले त्यो नाकामा नबस न, हट आऊ भन्दाखेरि संविधान संशोधन गर भने ठिक छ त। देशभित्रै बसेर हरेक संसारमा जहाँ पनि संविधान त संशोधन हुन्छ, एक दुईवटा बुँदा संशोधन गर्नुपर्छ भने किन नगर्ने, देश शान्ति हुन्छ, देश बन्छ भने ल आउँ त गरौँ भन्दाखेरि कोही व्यक्तिले एउटा बुँदा फुल स्टप पूर्णविराम क्वेसन मार्क पनि थप्न दिन्न र हटाउन पनि दिन्न भनेर हामीले वर्षौँ यो पेट्रोलको दुःख, नुनको दुःख, तेलको दुःख, चिनीको दुःख, पानीको दुःख सारा खेप्यौँ नि, बत्तीको दुःख सारा खेप्यौँ नि। त्यतिखेर हामीले सबैलाई कोही व्यक्तिलाई एउटा व्यक्तिलाई राष्ट्रवादी भन्यौँ नि त। तर त्यसको चुनाव भयो, राष्ट्रवादी हुन सबै हामीले भोट हाल्यौँ, उहाँलाई बहुमतमा ल्यायौँ, दुई तिहाई बनायौँ। त्यस पछाडिको स्थिति हामीले देख्यौँ त।
यो देश विकास गर्नको लागि नि, यो नेपाल नेपाल हो भनेर चिनाउनको लागि नि भोलिको दिनमा यो तन्त्र फेर्नुपर्छ कि पर्दैन?
पर्दैन, पर्दैन, पर्दैन।
यो अवस्था फेर्नुपर्छ कि पर्दैन? यो व्यवस्था
यो हामीले नेपाल नेपालै हो, हामी नेपाली हो भनेर बाँच्नका लागि जनता सुध्रिनु पर्यो। जनताले चुनाव आउँदाखेरि पैसा माग्ने र मास भात खाने काम गर्न छोड्नु पर्यो। कुरो बुझ्नु भएन? जनताले आज भ्रष्टाचार भने मान्छेलाई भोलि किन भोट हाल्नुहुन्छ? जो मान्छे भ्रष्टाचारी हो, भ्रष्टाचार गर्यो, यो बेमान हो, यसले संस्था चलाउन सकेन, यसले हामीलाई मागेको खोजेको कुरा दिन सकेन भन्छ, चुनाव आएपछि उसैको पैसा खाएर उसैको मास भात खाएर भोट किन हाल्छन्? सुध्रिनु पर्यो जनता क्या। अनि मन्त्रालयमा जान्छौँ वा कार्यालयमा जान्छौँ, खुसुक्क 500 रुपियाँ खल्तीमा हालिदिएर हाम्रो काम आफू गराएर खुसखुस हिँड्छौँ। किन गर्छौँ? समाउनु कठालो कर्मचारीलाई।
जनता सभ्य छन्,
जनता सभ्य होइन, सभ्य भए अस्ति कोटेश्वरमा के गरेको थियो? जनता आएको होइन।
त्यो त राजनीतिक दलले गरेको नि, राजनीतिक दलले गरेको नि त्यो त।
46 सालको आन्दोलनमा जनता सभ्य हो? सुन्नु न, जनता सभ्य होइन क्या। जनता सभ्य अघि पछि भएर भएन, जनता चुनावमा सभ्य हुनु पर्यो। यो व्यवस्थामा तपाईँले मान्छे फेर्न पाउनुहुन्छ? एकदलीय वा निर्दलीय व्यवस्थामा तपाईँले मान्छे फेर्न पाउनुहुन्छ? तपाईँले मान्छे सानो भोट हाल्न पाउनुहुन्छ? पञ्चायती व्यवस्थामा तपाईँले चुनेको मान्छेले चुनाव जित्थ्यो, तपाईँले रोजेको मान्छेले चुनाव जित्थ्यो, तपाईँले हाले भोटले मान्छे जित्थ्यो, देखावटी भोट हालिन्थ्यो। म पनि लागेको हो नि त्यो बेला, को मान्छेलाई बोकेर कसरी गर्ने, कसलाई के गर्ने। हरिप्रसाद पौडेल भन्ने हामी कहाँ कति चुनाव लड्नु पऱ्यो, उहाँले चुनाव जित्नु भयो र कहिले चुनाव कसरी जित्थ्यो भनेको त हामीलाई थाहा छ नि।
तपाईँ त पञ्चायती व्यवस्था पनि देख्नुभयो, लोकतन्त्र देख्नुभयो, गणतन्त्र देख्नुभयो।
देख्यौँ, गणतन्त्र देख्यौँ
अब यो गणतन्त्रको देशमा विकट गाउँहरूमा स्कुलमा पढाउने टिचरै छैन अहिले।
होइन। त्यो त हेर्नुहोस्, यो
टिचरहरूले यत्रो आन्दोलन गरिरहेछ होइन, शिक्षा मन्त्रीले राजीनामा पनि गरिसकेका छ,
अब त्यो विषयमा हामीले यहाँ बहस गरेर खासै तुक लाग्दैन।
दिइसकेका छ।
हेर्नुहोस् होइन, त्यो देशको स्थिति परिस्थिति त्यो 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 त धेरै बिग्रिया छ, हरेक क्षेत्रमा बिग्रिया छ, हरेक क्षेत्रमा बिग्रिया छ।
बिग्रेकै हो नि भन्नु पऱ्यो नि त होइन, धेरै बिग्रेको छ। कहिले सुध्रिन्छ भन्न खोजेको, तपाईँ युवा नेता हो नि त।
हेर्नुहोस्, अघि भर्खर म आउँदाखेरि मैले तपाईँलाई भने, मैले अघिल्लोचोटि पनि यस्तो कुरा गरेको थिएँ।
ढिला किन भयो आज?
अघि भर्खर आउँदाखेरि हाम्रो गाडीमा आउँदै थियौँ, हामीलाई 4-5 ठाउँमा डिस्टर्ब भयो होइन। तर लोकल बसहरू हेर्नुहोस् त, त्यो माइक्रो बसहरू, ट्रकहरू कुदाएको, तिनीहरूलाई त्यो 50 स्पिड 50 लागु हुँदैन
50 क्रस गर्नु भएन।
होइन। उनीहरूलाई चाहिँ त्यो साइडमा गाडी साइडमा लगाउनु पर्छ भने ट्राफिकले हाम्रो एफएममा त गाडीमा बजिरहेको हुन्छ नि, तर माझा सडकमा गाडी रोक्छ, ट्राफिक त्यहीँ हुन्छ, तिनीहरूलाई समाउनु पर्दैन? कसले समाउने त्यो?
भनेपछि ट्राफिकको नियम पनि ठिक छैन अहिले।
ट्राफिकको नियम त त्यो मोटरसाइकलवाला र प्राइभेट कारवालालाई मात्र छ क्या, सार्वजनिक गाडीलाई छैन,
ट्राफिकको नियम भनेको कि यातायातको कुरा हो।
ट्याक्सीहरूलाई छ। यातायातको भनौँ वा जोसुकैको भनौँ, त्यसको नियमले त खालि त्यो प्राइभेट गाडीलाई र मोटरसाइकलवालाहरूलाई मात्र लागिरहेछ क्या अहिले, त्यो ट्याक्सीवालाहरूलाई लागिरहेछ। त्यो मिनिमम त्यो नलिदिनु पऱ्यो क्या सडकमा बस्नेहरूले। ट्राफिकहरूसँग 200-500 रुपियाँ लिएर नखाइदिनु पऱ्यो, त्यो यातायात समितिहरूसँग पैसा नखाइदिनु पऱ्यो नि
देख्नु भएको छ र?
होइन। अब देख्नु भएको छ र छैन त त्यो अहिले भ्रष्टाचार भएको हो, करोड करोड अरब अरबको भ्रष्टाचारको कुरा भएको छ, कसले देखाएको छ?
ठिक छ, हामी
कसो छ र त्यसको प्रमाण कसले देखाएको छ? दुनियाँ भ्रष्टाचारको अहिले जुन जुन कुरा गरेको छ त्यो त त्यो आँखाले सबैले देखाएको छैन नि होइन।
के गर्नु पर्ला यो न्यूनीकरण गर्नलाई?
त्यो गर्नलाई जनता सक्षम हुनु पर्यो। हरेक सङ्घ संस्था, प्रहरी भनौँ, आर्मी भनौँ, चाहे त्यो सरकारमा बस्नेहरू भनौँ, चाहे त्यो कर्मचारीहरू भनौँ, सबै आफ्नो ठाउँबाट सुध्रिनु पर्यो। सबै आफ्नो ठाउँबाट, त्यो शिक्षकहरू पनि आफ्नो ठाउँबाट सुध्रिनु पर्यो।
ठिक छ, यो कुरामा हामी एकछिनमा आउँला। हामी त कलाकार मान्छे हौँ।
डेफिनेटली।
मैले हजुरलाई भनेको थिएँ अघि नै, तपाईँले कतिवटा फिल्म बनाउनु, कुन कुन हिरो हिरोइनलाई लिएर भुवन केसी श्रीकृष्णहरूलाई तपाईँ खेलाउनु भयो। त्यो सुटिङ सेटमा बस्दाखेरि भुवन केसीको कुनै होइन एक्टिङ रमाइलो, कुनै घटना, कुनै क्षण सुटिङ त्यो सेटमा बस्दाखेरि नि के थियो तपाईँलाई खेलाउनु भयो नि भुवन केसीलाई?
रमाइलो रमाइलो कुरा होइन, त्यसमा त धेरै रमाइला कुराहरू थिए। अब त्यो मल्टी स्टार लिएर गर्दाखेरि सबभन्दा गाह्रो झझल्को भन्ने फिल्ममा
हिजोको दिनमा तपाईँको 100 दिन मनाउनुहुन्थ्यो, सिल्भर जुब्ली मनाउनुहुन्थ्यो होइन, वर्षमा एकचोटि फिल्म बनाउनु पनि गाह्रो हुन्थ्यो, एउटा फिल्म बन्न पनि गाह्रो थियो।
हो गाह्रो हुन्थ्यो।
अहिले त हप्तामा फिल्म निस्किरहेछ।
अब अहिलेको प्रविधिले पनि काम गरेको छ।
यसको बारेमा
अहिले सिनेमा हलहरू हेर्नुहोस् कति राम्रो राम्रो कति खुलेका छन्, त्यतिखेर हलहरू थिएन। अनि त्यतिखेर सिनेमा हेर्नेको स्तर एउटा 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 स्तरमा थियो, अहिले त्यो बढेर माथि आएको छ।
टिकट पाउनु पनि मुस्किलै थियो, ब्ल्याकमेलमा
त्यो हल थोरै थियो नि त, हल थोरै थियो, सिट सङ्ख्याहरू थोरै थिए।
टिकट पनि ब्ल्याकमा किन्नु पर्थ्यो।
सिनेमा वर्षमा एउटा दुईवटा सिनेमा आउँथ्यो, अनि मनोरञ्जनका अरू साधन थिएन, टेलिभिजनहरू थिएनन्।
हजुर,
अब त्यो नाटक एउटा नाटक बनाएर मञ्चन गर्दाखेरि त्यो नाटक हलमा कति दिनसम्म चल्थ्यो नाटकहरू होइन। अब अहिले कहाँ चल्छ त्यो नाटकहरू?
चल्दैन अरू नाटकहरू।
चल्दैन नि। घर घरमा छ सबैको, हात हातमा छ अहिले सबैको। प्रविधिले सबै खाइदियो नि त। विज्ञानले त्यो सबै खाइदियो नि त। अहिले बिस्तारै फेरि सुरु भएको छ। अहिले नाटकहरू थिएटरहरूमा मान्छेहरू जान थालेका छन्। योसँग प्रविधिसँग पनि मान्छे वाक्क हुँदैछ नि त, कन्टिन्यू त्यही भइसकेपछि त सधैँ कुरा।
तपाईँलाई भनेको थिएँ भुवन केसीको कुरा, श्रीकृष्णको कुरा गरेको थिएँ मैले।
बिचरा अब श्रीकृष्णजी बितेर गइसक्नुभयो, उहाँको कुरा गर्दाखेरि उहाँ असाध्यै सहयोगी मान्छे होइन, राम्रो कलाकार हुनुहुन्थ्यो।
हजुर, दुःख लाग्यो।
उहाँ यो मुलुकलाई चाहिने मान्छे मध्येमा हुनुहुन्थ्यो, जानुभयो। उहाँ एकदम हार्दिक श्रद्धासुमन अर्पण गर्छु उहाँलाई। र भुवन दाई शिवदाईहरूसँग गर्दाखेरि असाध्यै रमाइलो थियो। र अलिकति के भने दुईजनाको सिनमा चाहिँ उसको पहिलाले ऊ रिसाउने, उसको पहिलाले ऊ रिसाउने, बिचरा त्यो मेरो सिनेमाको त्यो हाम्रो डाइरेक्टर साहब पनि बितेर गइसक्नुभयो, गगनलाल श्रेष्ठ, गगन बिराई भन्थ्यो होइन, उहाँ पनि बितेर जानुभयो। उहाँलाई निकै गाह्रो परेको थियो क्या। अनि अलिकति बढी सिन भुवन दाईको लियो भने उता शिवदाई रिसाइहाल्ने, फेरि शिवदाईको अलिकति लियो उता भुवन दाई रिसाइहाल्ने। अनि दिनभरि सुटिङ गऱ्यो, अनि बेलुका तालु ठोकेर डाइरेक्टरहरू चाहिँ लामो सुस्केर फेर्दा के गरी मिलाउने यो भने त्यो गाह्रो थियो क्या। त्यो कति सर्ट त लिनै नसकेर छोडेको थियो त्यो फिल्ममा।
रेकर्ड गर्न बम्बई जानुहुन्थ्यो कि यतै हुन्थ्यो?
त्यो बेला त बम्बई नै हो नि छ त, मैले गाना रेकर्डिङ गरेर बम्बई गएँ।
तपाईँ काम गर्नुभएको छ बम्बईमा?
त्यो त्यही
कुन गाना?
मेरो घाउ भन्ने फिल्मको गाना मैले सबै बम्बईमा रेकर्डिङ गरेँ।
एक लाइन आउँछ गानाको?
त्यो गाना होइन, त्यो गाना नगाउँ, त्यो गाना अब अहिले सिनेमा बन्दैछ, त्यो सिनेमामा राख्ने गाना हो, अहिले नगाउँ त्यो गाना, त्यो पछि गाउँला, सिनेमा बनाइसकेपछि गाउँला।
तपाईँ सिङ्गर त होइन, तै पनि एक लाइन। तपाईँ त एउटा लेख्ने मान्छे हो।
त्यो झझल्को फिल्मको गानाको मलाई मन पऱ्यो।
किन अर्क्यो तपाईँको फिल्म? तपाईँको फिल्म किन अर्क्यो यसरी?
झझल्को फिल्मको गाना चाहिँ एउटा श्रीकृष्णजीको जुन रोल थियो त्यो मैले गर्ने भन्ने रोल थियो होइन, पछि मैले नगर्ने श्रीकृष्णजी भनेर त्यसको मेन प्रड्युसर उत्तमलाल श्रेष्ठ, उहाँलाई पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्छु होइन।
ए श्रीकृष्ण दिनुभयो, गाना थियो त्यो, एक लाइन भन्नुहोस् त।
उहाँले चाहिँ उहाँलाई राखेको थियो, शनिबारको दिन बिहानी पख देखेँ मैले एउटी सुन्दरीलाई भन्ने गाना।
वा,
त्यो सिनेमाको चाहिँ मलाई असाध्यै मन परेको, मैले पहिलो केही लगानी गरेको
तपाईँको रोल थियो त्यो,
थियो। मैले इन्सपेक्टर, त्यसमा इन्सपेक्टरको रोल मैले पहिला त्यही त्यो साइड एउटा रोल थियो हिरोकै, त्यो गर्ने भनेको थियो।
तपाईँ खेल्ने भन्ने कुरा थियो?
मेरो फर्स्ट फिल्म भएर मैले आफैले म गर्दिनँ।
त्यसको निर्माता तपाईँ?
निर्माता भनौँ, अब स्लिपिङ पार्टनर भन्छ नि, स्लिपिङ पार्टनर भन्छ।
ए बस बस बस।
त्यो त्यसबाट मैले अनुभवको लागि म त्यहाँ छिरेँ, त्यसबाट मैले सुरुवात गरेँ हो क्या त्यो झझल्कोबाट। त्यो झझल्को फिल्मले नै मलाई ठुलो पर्दामा छिराएको, नभए त म सिरियलहरूतिर थिएँ।
ए बस बस।
सिरियल
कति सङ्ख्यामा तपाईँ फिल्म खेल्नुभयो?
मैले ठुलो फिल्म त खेलेँ होला 8-10 वटा, धेरै त खेलेको छैन। म तपाईँले अघि भनिहाल्नु भने म
नेगेटिभ पोजिटिभ रोल,
कतै नेगेटिभ पनि छ, प्रायः मैले इन्सपेक्टरको रोल गरेको छु होइन, अनि कतै वकिलको पनि गरेको छु।
कुनै डायलग याद छ?
अनि डायलगहरू त्यति मैले खासै कण्ठ गरेको छैन याद
ठ्याक्कै दर्शकले ठ्याक्कै चिन्थ्यो नि डायलग बोल्यो भने।
है। मैले एउटा सिरियलमा गरेको चाहिँ मलाई एउटा असाध्यै आफैलाई मन परेको, म चाहिँ एउटा लभर बोय भनौँ न, एकजना केटीसँग मेरो लभ परेको हुन्छ र केटीले नै म अलि सोझो गाउँले पाराको केटा हुन्छु, अनि केटीले चाहिँ मलाई भगा तैँले भनेर केटीले घरबाट कुम्लो कुठुरो सबै सामान बोकेर आइसकेको हुन्छ। अनि ल जाउँ त भनेर भाग्दाखेरि ठुलो नदीमा बाढी आउँछ क्या, त्रिशुली नदीमा सुटिङ गरेको थियो, ठुलो बाढी आयो। बाढी आएपछि केटी त झम्म हाम हालेर पारी गइहाल्यो।
ए
अब म त अब केटा मान्छे भइकन म चाहिँ डढाएँ होइन, डढाएँ त्यो सिरियलमा, टेलिफिल्ममा।
नाटक थियो कि रियलमा भयो? सिरियलमा। ए बस बस।
अनि म चाहिँ फराल नसकेपछि केटी त्यहाँबाट बगाएर तल लग्यो, तल गएर केटीलाई बगाएर लगेपछि म फर्किएर आएर रुँदै आएर अनि एउटा कान्छीको भट्टी भन्ने थियो, भट्टी पसल, त्यहाँ पसेर रक्सी खाएर, कहिले रक्सी नखाने मान्छेले रक्सी खाएर अनि एउटा केटीलाई सम्झेर अनि त्यो भट्टी बाल्नेसँग मैले गुनासो गरेको सिन छ क्या एउटा। अनि कान्छी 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 मेरो श्रीमतीलाई आज खोलाले बगाएर लग्यो, मैले केही गर्नु सकिनँ कान्छी, मैले केही गर्नु सकिनँ, मैले बचाउन सकिनँ कान्छी भनेर त्यो गरेको थिएँ क्या, मैले एउटा अभिनय गरेको थिएँ क्या। त्यसमा चाहिँ वरिपरि बस्ने दर्शकहरू पछि मैले सबै सकेर यसो हेरेँ, सबै रोइरहेको रहेछन् क्या।
ए
अनि वास्तवमा म त्यति राम्रो कलाकार त होइन होइन, म कहिले कता कहिले कता राजनीति पनि सामाजिक पनि त्यो गर्दै गर्दाखेरि अनि कहिलेकाहीँ यो पनि गर्नुपर्छ घर घर, मैले स्ट्रक्चर हेरेर होला होइन, घर घर भनेर गरे।
ठिक छ, तपाईँको भाव आयो। अनि यो कान्छीलाई सम्झेर एउटा एक्टिङ गर्नुभयो, रियलमा त गर्नुभयो, रियलमा तपाईँको लाइफमा चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, कति कान्छी आए कति गए?
देवकी मेरो पेटीको नाम होइन। अब सिनेमाका कान्छी त धेरै आएको, धेरैवटा सिनेमामा कान्छी नै धेरैजना थिए होइन, रियलमा त्यस्तो छैन।
किन छैन? मैले कुरा सुनेको भएन।
त्यस्तो फुर्सद पनि, त्यस्तो गर्ने फुर्सद पनि भएन नि, भएन। अब कामै काम जहिले पनि कहिले के कहिले के, आफ्नो काम छैन, अब अर्का काम गरेर सामाजिक काम गरेर हिँड्ने मान्छेलाई कहाँ त्यतिर समय हुन्छ र,
अनि के रोमान्टिक गर्नुभयो त फिल्म बनाएर?
त्यस्तो गरेर। तपाईँले यो कुरा चाहिँ खै कसरी भन्ने, मैले यो सिनेमामा लाग्दैमा रोमान्टिक हुन्छ भन्ने छैन क्या, दुःखै हो, असाध्यै दुःख। मैले सिनेमामा लाग्दा धेरै दुःख पनि पाएँ, पैसा पनि गुमाएँ होइन, अनि इज्जत चाहिँ पाएँ क्या। सिनेमा म सिनेमामा लागेको तपाईँको व्यापार गर्न लागेको सिनेमा।
ठिक छ, हामी समयको अन्त्यमा छौँ सर, होइन?
हजुर हजुर हजुर
अब दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, दर्शकहरूलाई मैले हात जोडेर म एकचोटि भन्छु, व्यवस्था परिवर्तन होइन, व्यक्ति परिवर्तनमा लाग्नुपर्छ। यो मुलुक बनाउनलाई सक्षम व्यक्तित्वको चयन गरेर यही व्यवस्थाभित्र खोजेर हो। एउटा कुरा मलाई पनि खड्केको कुरा, यो मुलुकमा धर्मका कुरा, यो सङ्घीयताका कुरा, अनि समानुपातिकका कुरामा मेरो आफ्नो पनि रिजर्भेसनहरू छन् होइन। ती कुरा यीभित्रैबाट परिवर्तन गर्न सकिन्छ। तीभित्र गएका चुनावमा हामीले मान्छे छानी छानी चुनावमा भोट हालेर पठाएर त्यहीभित्र संविधान संशोधन गरेर यसलाई परिवर्तन गर्न सकिन्छ। अब यसमा फेरि फर्केर गएर पुरानो व्यवस्था खोजेर त्यो अलि सम्भव छैन। त्यसबाट लागेर यो समय बर्बाद गर्ने, देशलाई फेरि पछाडि धकेल्ने। अब एउटा माओवादी युद्धले 20औं 100 वर्ष धकालेको छ होइन, त्यस कारण सधैँ देशलाई पछाडि धकाल्ने कामपट्टि नलागेर अग्रगामी छलाङ मार्नतिर लाग्नुपर्छ। सबैलाई मैले यो अनुरोध गरेको छु।
अब राजनीतिक कुरामा सफल मिलोस् हजुरको,
हजुर, मेरो होइन मुलुकको यो नयाँ वर्षमा सबैलाई शुभकामना।
मुलुकको, हजुरको पनि, होइन?
यो मुलुक एकदम समृद्धतिर उन्मुख होस्, सबैलाई शान्ति मिलोस्। अब लाइन लागेर झोला बोकेर गल्फ कन्ट्रीतिर जाने अवस्था बन्द होस्, नपरोस्, सबैले यहीँ गरी खाने ठाउँ पाओस् र गरी खान सकोस्, यही नै मेरो शुभकामना छ।
हस्त राजी, कार्यक्रममा आइदिनु भयो, हजुरको महत्त्वपूर्ण विचार, अमूल्य समय, टिभी टुडे परिवार लगायत म विमल श्रेष्ठको तर्फबाट हजुरलाई धन्यवाद।
हजुर धन्यवाद। विशेष कार्यक्रममा विशेष बनाइदिनु भयो, यहाँलाई पनि धन्यवाद र टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् दर्शक, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा विशेष व्यक्तित्व लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।